हेलो, गुड इभिनिङ सबैजनालाई।
Good evening, ma'am.
Good evening, ma'am.
आउँदै हुनुहुन्छ कि कसो हो? त्यो धेरैजना हुँदैन न। हिजोको क्लासमा के कन्फ्युजन छ? हिजो हामीले लेबर सुरु गरेको थियौँ। लेबरमा चाहिँ हाम्रो फर्स्ट स्टेज अफ लेबर चाहिँ हामीले सकाएको थियौँ है। फर्स्ट स्टेज अफ लेबरको care during first stage of labour भनेर थियो, त्यतिसम्म चाहिँ हामीले सकाएको थियौँ। केही कन्फ्युजन छ त्यतिसम्म? बुझ्नुभएको छ? केही कन्फ्युजन, कुनै टर्महरू केही छुटेको?
बुझिरहेछ म्याम।
हिजो चाहिँ हामीले care during first stage of labour भनेर हेऱ्यौँ, जसमा जेनरल केयर, त्यसै गरी position, posture, diet, bladder care, bowel care, rest and sleep, relief of pain, comfort assistance, medication होइन, त्यसै गरी prevention of infection, observation and recording थियो होइन। त्यसमा हामीले मेन एउटा कुरा चाहिँ छुटेको रहेछ, पार्टोग्राफ भनेर। हामीले अब्जर्भेसन एन्ड रेकर्डिङभित्र नै पार्टोग्राफलाई चाहिँ राख्न सक्छौँ है। पार्टोग्राफ चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। थोरै यसको बारेमा हामी जान्छौँ आज, हिजो थोरै मिस भएको रहेछ बिचमा। अब्जर्भेसन एन्ड रेकर्डिङ भनेर त छ, तर यसमा चाहिँ पार्टोग्राफलाई हाल्नुपर्छ है त। स्क्रिन सेयर भएको छ है?
भएको छ म्याम।
छ म्याम।
ल, पार्टोग्राफ भनेर छ। पार्टोग्राफ भनेको के हो त? एउटा लेबर मोनिटर गर्ने एउटा ग्राफिकल चार्ट हो है। यो चाहिँ के हुन्छ त, फर्स्ट स्टेज अफ लेबरमा आमा, बच्चा र सँगसँगै व्यथाको प्रोग्रेस, लेबरको प्रोग्रेस चाहिँ कतिको भइरहेको छ, आमा बच्चाको स्वास्थ्य कस्तो छ भन्ने कुराहरू अब्जर्भ गर्नको लागि हेल्प गर्छ है। अब्जर्भ गर्छ, सँगसँगै त एउटा ग्राफिकल चार्टमा हामीले रेकर्ड पनि गर्छौँ है। यो पनि care of first stage of लेबरमा चाहिँ पर्छ है। अनि हामी रेकर्डिङ एन्ड रिपोर्टिङ भनेर छ नि होइन, अब्जर्भेसन एन्ड रेकर्डिङमा चाहिँ पार्टोग्राफ हामीले रेकर्डिङ गर्छौँ। यसले के गर्छ त भन्दा early detection of the prolong अथवा एब्नर्मल लेबर भनेर छ है। कति घन्टासम्म चाहिँ हाम्रो नर्मल हुन्छ, त्योभन्दा बढी गयो भने केलाई चाहिँ हामीले एब्नर्मल लेबर भन्ने, अथवा मदर अथवा फ्याट के अरे फिटल डिस्ट्रेस चाहिँ हामीले कति बेला भन्ने भन्ने कुरा चाहिँ हामीले पार्टोग्राफको कम्पोनेन्टहरू हुन्छ, त्यसको गाइडलाइन अनुसार चाहिँ हामीले डिटेक्ट गर्न सक्छौँ। यसले के गर्छ त भन्दा लेबर नर्मल प्रसव समय अथवा लेबर चाहिँ कुनै डेभिएसन छ कि होइन, कुनै नर्मल लेबरबाट कुनै बाहेकको अथवा जटिलता आउँदै गरेको छ कि भन्ने कुरा चाहिँ चाँडै नै थाहा पाउनको लागि हेल्प गर्छ है। पार्टोग्राफमा चाहिँ हामीले के गर्छौँ त, सर्भाइकल डाइलेटेसन होइन, डिसेन्ट अफ हेड, त्यसै गरी म्याटर्नल फिटल कन्डिसन हेर्छौँ नि त होइन। र यो चार्ट हेरिसकेपछि हामीलाई के थाहा हुन्छ त भन्दा लेबर चाहिँ नर्मल्ली प्रोग्रेस भइरहेको छ कि छैन अथवा कुनै वार्निङ साइन्सहरू छ कि होइन। यसमा चाहिँ हाम्रो अलार्मिङ स्टेज भनेर हुन्छ होइन, अलार्मिङ लाइन भनेर हुन्छ, त्यो हेरेर पनि हामीले डेभिएसन कुनै छ कि होइन भनेर चाहिँ डिटेक्ट गर्न सक्छौँ, पहिल्यै थाहा पाउन सक्छौँ है। थोरै यसको बारेमा लेखिदिनु भए पनि हुन्छ है। यसको बारेमा थोरै इन्ट्रोड्युस गर्ने अनि यसभित्र के के कम्पोनेन्ट पर्छ त त्यो सबै हामीले हिजो अब्जर्भेसन एन्ड रेकर्डिङमै हेरेको थियौँ है। ल, यो कहिले सुरु गर्ने भनेर छ। डब्लुएचओको अनुसार चाहिँ पार्टोग्राफ गाइडलाइन अनुसार डब्लुएचओको पुरानो गाइडलाइन भने चाहिँ पुरानो गाइडलाइन अनुसार के छ त भन्दा सर्भिक्स भनेको पाठेघरको मुख चाहिँ 4 सेन्टिमिटर खुलिसकेपछि बल्ल हामीले के गर्थ्यौँ त पार्टोग्राफ सुरु गरिन्थ्यो है। यसलाई एक्टिभ फेज अफ लेबर मानेर चार्ट प्लटिङ गर्न सुरु गर्थ्यौँ है। ल्याटेन्ट स्टेज भनेको हाम्रो कति थियो त 0 देखि 3 सेन्टिमिटर खुल्दासम्मलाई चाहिँ हामीले के भनिन्थ्यो त ल्याटेन्ट स्टेज भनिन्थ्यो होइन। त्यसै गरी अब एक्टिभ फेज अफ लेबर भनेको के हो त भन्दा 4 सेन्टिमिटरदेखि हाम्रो 10 सेन्टिमिटरसम्म खुल्नेलाई चाहिँ हामीले एक्टिभ फेज अफ लेबर भनिन्छ नि होइन। त्यही भएर चाहिँ एक्टिभ फेज अफ लेबरमा चाहिँ हामीले के गरिन्थ्यो त पहिला पार्टोग्राफ भर्न सुरु गरिन्थ्यो है। र अहिलेको नयाँ डब्लुएचओको लेबर केयर गाइड अनुसार के छ त भन्दा सर्भिक्स भनेको पाठेघरको मुख चाहिँ 5 सेन्टिमिटर डाइलेट भइसकेपछि है, 5 सेन्टिमिटर डाइलेट भइसकेपछि एक्टिभ फेज मोनिटर गर्नुपर्ने र प्लटिङ सुरु गर्ने भनेर चाहिँ भनेको छ। पहिला 4 सेन्टिमिटरबाट अहिले नयाँ के त लेबर केयर गाइड अनुसार है। हामीले लेख्दाखेरि के गर्नु पर्यो त भन्दा यो पनि खुलाउनु पर्ने हुन्छ, कसले भनेको त, अहिले नयाँ आएको छ भने पार कसले भनेको छ भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यतिकै हामीले सर्भिक्स 5 सेन्टिमिटर पछि पार्टोग्राफ भर्ने लेख्यो भने त्यो अथेन्टिक हुँदैन है। त्यही भएर हामीले के गर्नु पर्यो त डब्लुएचओको नयाँ लेबर केयर गाइड अनुसार के गर्ने त पाठेघरको मुख 5 सेन्टिमिटर खुलिसकेपछि त्यो बल्ल हामीले के त पार्टोग्राफ भर्न सुरु गर्छौँ भनेर चाहिँ लेख्नु पर्यो। यसले के गर्छ त भन्दा अनावश्यक इन्टरभेन्सनहरू जस्तै unnecessary oxytocin, early operative delivery भनेको हामीले अक्सिटोसिन भनेको चाहिँ नर्मल लेबरमा हामीले एडमिनिस्टर गर्दैनौँ होइन। यदि के भयो त लेबर प्रोग्रेस भएन भने इन्डक्सन गर्न, अगुमेन्टेसन गर्न होइन, अझै कन्ट्र्याक्सनलाई छिटो गराउन ल हामीले के त अक्सिटोसिनहरू दिने गर्छौँ होइन। र अपरेटिभ डेलिभरीहरू चाहिँ हामीले नर्मल त मान्दैन नि त होइन। त्यही भएर यसले के गर्छ त भन्दाखेरि पार्टोग्राफले होइन, पार्टोग्राफ 5 सेन्टिमिटर पछि भर्न सुरु गरिसकेपछि यसले अनावश्यक इन्टरभेन्सनहरू, अनावश्यक प्रोसिजरहरू होइन, अक्सिटोसिन लगाउनु पर्ने, त्यसै गरी अपरेसन गर्नुपर्ने कम्प्लिकेसनलाई अथवा जटिलतालाई चाहिँ यसले के गर्छ त कम गर्छ भनेको छ है। क्लियर छ है। र यसको कम्पोनेन्टहरू छ, हाम्रो पार्टोग्राफभित्र पर्ने कुराहरू छ। यो हामीले हिजो पनि अलिअलि डिस्कस गरेको थियौँ अब्जर्भेसन एन्ड रेकर्डिङमा है। अब चाहिँ हामी यो पार्टोग्राफको कम्पोनेन्ट भनेर चाहिँ सर र यसको बारेमा लेखिदिनु भयो भने एउटै कुरा हो है त। फेटल मोनिटरिङ भनेर छ, जसमा चाहिँ फेटल हार्ट रेट हामीले के गर्छौँ त एभ्री 30 मिनटमा चेक गर्छौँ। नर्मल चाहिँ हाम्रो 110देखि 160 भनेको 110देखि 160 पर मिनट चाहिँ हुनु पर्यो होइन। यदि एबनर्मल भनेको योभन्दा कम 110भन्दा कम भयो भने त्यसलाई हामीले के भन्थ्यौँ त फिटल ब्राडिकार्डिया होइन। र यदि के त 160भन्दा बढी छ भने हामीले के भन्यौँ त फिटल ट्याकिकार्डिया भन्छौँ होइन। यो दुइटै कन्डिसनमा के त हाम्रो फिटल डिस्ट्रेसको अवस्थामा छ भनेर चाहिँ हामीले सस्पेक्ट गर्न सक्छौँ है। यो पनि एउटा के हो त पार्टोग्राफको एउटा कम्पोनेन्ट हो। र अर्को छ हाम्रो लाइक्योर अथवा एम्नियोटिक फ्लुइड है। मेम्ब्रेन रप्चर भइसकेको छ, पानीको फोका फुटिसकेको छ भने पार होइन, हामीले पर भजाइनल एक्जामिनेसन गर्दा हामीले हात हालेर चेक गर्दाखेरि के हुन्छ त एम्नियोटिक फ्लुइडको कलर चाहिँ हामीले हेर्न सक्छौँ, जसमा चाहिँ अब क्लियर छ भने होइन, क्लियर भनेको कस्तो त हाम्रो एकदमै सङ्लो छ भने, कुनै पनि कलर छैन भने, कलरलेस छ अथवा पराल जस्तो अलिअलि पहेँलो पहेँलो कलर छ भने त्यसलाई हामीले के मानिन्छ त नर्मल मानिन्छ है। स्ट्र कलरको छ भने अथवा क्लियर छ भने चाहिँ हामी त्यसलाई के मानिन्छ त नर्मल मानियो है। यदि के छ त मिकोनियम छ होइन, मिकोनियम स्टेन छ, ग्रिन कलरको स्टेन छ होइन, हामीले पर भजाइनल एक्जामिनेसन गरेर हेर्दाखेरि हरियो कलरको केही सेक्रेसनहरू आयो भने त्यसलाई हामीले के त मिकोनियम स्टेन भनेर भन्छौँ है। बच्चाले दिशा गरेको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ र यो पनि के हो त एउटा डेन्जर साइन भयो है। अर्को छ हाम्रो ब्लड स्टेन है। ब्लड आयो भने पनि हामीले के मान्छौँ त वार्निङ साइन्सको रूपमा लिन्छौँ है। कुनै पनि हिमोलाइटिक डिजिजहरू छ अथवा के त हाम्रो कम्प्लिकेसनहरू छ भनेर, फिटल डिस्ट्रेसमा छ भनेर चाहिँ बुझ्न सक्छौँ है। अर्को छ हाम्रो एब्सेन्ट अथवा ड्राई। यदि के भएको छ त भन्दा मिकोनियम के अरे मेम्ब्रेन चाहिँ हाम्रो रप्चर भएको छैन भने के भयो त एम्नियोटिक फ्लुइड आउने भएन, ड्राई हुने भयो है। त्यसलाई चाहिँ हामीले एले डिनोट गरेर लेख्छौँ। अर्को छ हाम्रो मोल्डिङ। मोल्डिङ भनेको हिजो पनि डिस्क्राइब गरेको थियौँ, जसमा चाहिँ के त बच्चाको टाउको अथवा स्कल बोन चाहिँ के हुने त एक अर्कामा खप्टिने है। यो खप्टिने किन हुन्छ त भन्दा हाम्रो पेल्भिसबाट चाहिँ के हुन पर्यो त बच्चाको टाउको चाहिँ तल झर्न पर्यो। कहिलेकाहीँ के त बडीले एडजस्टमेन्ट गर्नको लागि के हुन्छ त ओभरल्याप भएर चाहिँ सानो हुन्छ, एडजस्ट भएर निस्किने बेलामा के हुन्छ त कहिलेकाहीँ बच्चाको टाउको एकअर्कामा खप्टिने हुन्छ, बच्चाको टाउको हड्डी है। यो भएको छ कि छैन भनेर चाहिँ हामीले मोल्डिङ भनेर चेक गर्न सक्छौँ। एक्सेस मोल्डिङ भयो भने के त अब्स्ट्रक्टेड लेबर भनेर हामीले वार्न हुन सक्छौँ अथवा अब्स्ट्रक्टेड लेबर हुन सक्छ है भनेर थाहा पाउन सक्छौँ। क्लियर छ है?
यो पनि हाम्रो के भयो त? फिटल मोनिटरिङभित्र पर्ने भयो। एउटा फिटल हार्ट रेट, अर्को लाइक्योर अथवा एम्नियोटिक फ्लुइड्स, अर्को छ हाम्रो मोल्डिङ है। त्यसपछि हाम्रो अर्को के छ त भन्दा प्रोग्रेस अफ लेबर भनेको अब व्यथाको गति कस्तो छ त होइन, प्रोग्रेस भएको छ कि छैन, पहिलाभन्दा बढ्दै गएको छ कि छैन भनेर चाहिँ हामीले हेर्नु पर्यो। जसमा चाहिँ हामीले कसरी हेर्छौँ त भन्दा सर्भाइकल डाइलेटेसन भनेको पाठेघरको मुख होइन, पाठेघरको मुख कतिको खुलेको छ त भनेर चाहिँ हामीले परभजाइनल एक्जामिनेसन गरेर हेर्न सक्छौँ। अनि हामीले के त पार्टोग्राफमा प्लट गर्नु पर्यो है, राम्रो छ कि छैन भनेर हेर्नको लागि। त्यसै गरी अर्को छ हाम्रो डिसेन्ट अफ हेड है। डिसेन्ट अफ हेड भनेको चाहिँ बेबीको हेड पेल्भिक क्यानलको तर्फ झरेको डिग्री चेक गर्ने भनेको छ। डिसेन्ट अफ हेड हामीले कसरी चेक गर्छौँ त भन्दाखेरि पेल्भिकको होइन, पेल्भिकको हाम्रो हेड स्टेसनबाट थाहा पाउन सक्छौँ भनेको बच्चाको टाउको र पेल्भिसमा भएको इस्चियल स्पाइनको दुइटाको सम्बन्ध भनेको इस्चियल स्पाइनभन्दा बच्चाको टाउको माथि छ कि इस्चियल स्पाइनभन्दा बच्चाको टाउको तल छ, त्यो हिसाबले चाहिँ हामीले कतिको डिसेन्ट भएको छ भन्ने कुराहरू डिग्री हेर्न सक्छौँ है। यो पनि हामीले पर भजाइनल एक्जामिनेसनबाट गर्न सक्छौँ। र अर्को छ हाम्रो युटेराइन कन्ट्र्याक्सन है। युटेराइन कन्ट्र्याक्सन चाहिँ के त भन्दाखेरि एभ्री 30 मिनटमा हुनु पर्यो। अब्जर्भ हामीले आधा आधा घन्टामा चाहिँ के गर्नु पर्यो त हेर्नु पर्यो है। फ्रिक्वेन्सी भनेको कतिचोटि भयो होइन, फ्रिक्वेन्सी कति टाइमको फरकमा आइरहेको छ त भन्ने कुरा थाहा पाउनु पर्यो है। 10 मिनटमा कतिचोटि आइरहेछ त। अब एक्टिभ फेज अफ लेबरमा होइन, फर्स्ट स्टेजको लास्टतिर के हुन्छ त एकदमै छिटो छिटो र लामो समयसम्म पाठेघरको मुख खुम्चिन्छ भनेर हिजो हामीले हेरेको थियौँ होइन। र 10 मिनटमा कतिपटक खुम्च्यो भनेर चाहिँ अब्जर्भ गर्ने अनि हामीले रेकर्ड गर्न सक्छौँ है। ड्युरेसन भनेको कति लामो समयसम्म गयो भनेर हिजो हामीले के भनेको थियौँ त लास्ट स्टेजतिर 2 देखि 3 मिनटको फरकमा आउँछ र 60 देखि 90 मिनटसम्मै रहन्छ भनेर हेरेको थियौँ होइन। हामी ड्युरेसनमा के लेख्नु पर्यो त 60 देखि 90 मिनट 90 सेकेन्ड भनेर चाहिँ लेख्न सक्छौँ है। स्ट्रङ र regular contraction, good progress of labour है। स्ट्रङ छ कि छैन कन्ट्र्याक्सन, पाठेघरको मुखको खुम्चाइ बलियो छ कि छैन र नियमित रूपमा छ कि छैन भनेर चाहिँ हेर्नु पर्यो है। त्यो पनि हामीले हेर्छौँ। अर्को छ हाम्रो म्याटर्नल मोनिटरिङ। म्याटर्नल मोनिटरिङ हामीले हिजो पनि हेरेको थियौँ अलिअलि। यसमा हामीले के के हेर्छौँ त भन्दा पल्स हेऱ्यौँ होइन, ब्लड प्रेसर हेर्छौँ, टेम्परेचर हेर्छौँ, युरिन हेर्छौँ, अनि आइभी फ्लुइड्स ड्रग्सहरू कुनै दिएको छ कि छैन भनेर हेर्छौँ। अनि त्यसपछि हामीले पल्स चाहिँ एभ्री 30 मिनटमा लिनु पर्यो है। ब्लड प्रेसर चाहिँ हामीले एभ्री 4 आवरले लिनु पर्यो। त्यसै गरी टेम्परेचर चाहिँ हामीले एभ्री 4 आवरली, युरिन चाहिँ हामीले कति मात्रामा गइरहेको छ पर आवरमा होइन, एक घन्टामा युरिन कति कति एमएल पास गर्यो भनेर हामीले रेकर्ड गर्नु पर्यो। अनि अब युरिनमा कुनै प्रोटिन अथवा केटोनहरू चेक गर्न सकिन्छ है, प्रोटिन युरिया छ कि भनेर हेर्न सकिन्छ। यदि धेरै प्रोटिन युरिया छ, बिपी हाई छ भने हामीले प्रिक्लाम्सियातिर गयो भनेर चाहिँ सस्पेक्ट गर्न सकियो है। आइभी फ्लुइडमा चाहिँ यदि कुनै पनि आइभी फ्लुइड्सहरू दिएको छ, अक्सिटोसिन अब आरएलहरूमा राखेर दिएको छ भने पनि रेकर्ड गर्नु पर्यो। सँगसँगै ड्रग्सहरूमा हामीले चाहिँ एनाल्जेसिकहरू दिन मिल्छ होइन, दुखाइको लागि दुखाइ कम गर्ने औषधिहरू दिन मिल्छ, बुस्कोपानहरू दिन मिल्छ, मोर्फिन दिन मिल्छ भनेर भनेको थियौँ। यति दिएको छ भने चाहिँ के गर्नु पर्यो त हामीले त्यो पनि रेकर्ड गर्नु पर्यो है। भजाइनल एक्जामिनेसनमा हामीले त्यही कुराहरू छ, अब हिजोकै कुराहरू छ है त, यो कन्टिन्यू। फेटल वेलबिङ यहाँ पनि छ, हामीले दुईवटा मिलाएर लेख्न सक्छौँ। ठिक छ, क्लियर छ? First stage of labour clear छ? के छ, बोल्नु हुँदैन? के कन्फ्युजन छ?
छैन म्याम, केही छ।
छैन है। ल अब हामी जान्छौँ सेकेन्ड स्टेज अफ लेबरमा है।
सेकेन्ड स्टेज अफ लेबर भनेको चाहिँ के हो त? फर्स्ट स्टेज अफ लेबर भनेको फर्स्ट स्टेजको लास्टसम्म के भएको थियो त भन्दा सर्भिक्स हाम्रो 0देखि 10 सेन्टिमिटरसम्म डाइलेट भएको थियो होइन। 10 सेन्टिमिटरसम्म डाइलेट भइसकेपछि फर्स्ट स्टेज अफ लेबर चाहिँ हाम्रो सकिएको थियो र हाम्रो जहाँ सकिएको थियो त्यहाँबाट के सुरु हुन्छ त? सेकेन्ड स्टेज अफ लेबर है। Second stage of labour cervix full dilatation भनेको 10 सेन्टिमिटर भएदेखि बेबी बर्थ क्यानलबाट बाहिर निस्किएर डेलिभरी नभएसम्मको स्टेजलाई के भनिन्छ त? सेकेन्ड स्टेज अफ लेबर भनिन्छ। भनेको डेलिभरी हुँदासम्मको स्टेज भयो है। यसको फेजेसहरू छ है। फेजहरूमा के छ त भन्दा एउटा पर्पल्सिभ फेज, अर्को एक्सपल्सिभ फेज। पर्पल्सिभ फेज भनेको के हो त? सर्भिक्स हाम्रो पाठेघरको मुख चाहिँ के छ त? पुरा खुलिसकेपछि है, पुरा खुलिसकेपछि भनेको 10 सेन्टिमिटर अथवा 10 सेन्टिमिटर पुरा खुलिसकेपछि यसको प्रेजेन्टिङ पार्ट भनेको हाम्रो जहिले पनि के हुन्छ त? हेड हुन्छ नर्मलमा भनेर हिजो हेरेको थियौँ। भनेको भर्टेक्स प्रेजेन्टेसन हुन्छ अथवा सेफालिक प्रेजेन्टेसन हुन्छ होइन, हाम्रो टाउको तल हुन्छ। यो के त भन्दाखेरि प्रेजेन्टिङ पार्ट अथवा हेड के त पेल्भिक फ्लोरसम्म डिसेन्ड हुने भनेको पेल्भिक फ्लोरसम्म के हुने त? तल झर्ने फेज हो है। यसमा डेलिभरी भइसकेको हुँदैन है, टाउको के त पेल्भिक फ्लोरसम्म डिसेन्ड भइसकेको मात्र हुन्छ है त पर्पल्सिभ फेजमा। अर्को छ हाम्रो एक्सपल्सिभ फेज। सेकेन्डमा छ हाम्रो के त? एक्सपल्सिभ फेज। एक्सपल्सिभ फेजमा के हुन्छ त? मदरलाई के हुन्छ त? एकदमै बल लाउनलाई अर्ज आउँछ होइन, बल लगाम लगाम हुन्छ। अनि मदरलाई के हुन्छ त? एकदमै पुस गर्ने अर्ज हुन्छ, जसले गर्दाखेरि उसले बल लाउँछ, बियरिङ डाउन गर्छ र के हुन्छ त? बेबी डेलिभरी हुन्छ है। सेकेन्ड स्टेज अफ लेबरमा सर्भाइकल डाइलेटेसन 10 सेन्टिमिटर भनेको पुरा डाइलेटेसन भइसकेपछि बेबी डेलिभरी हुँदासम्मको पिरियड के हो त हाम्रो? सेकेन्ड स्टेज अफ लेबर भयो है। यसको हाम्रो दुईवटा फेज छ, एउटा पर्पल्सिभ एउटा एक्सपल्सिभ। पर्पल्सिभमा बेबी डेलिभरी भएको हुँदैन, जस्ट के हुन्छ त? प्रेजेन्टिङ पार्ट भनेको हाम्रो हेड, बच्चाको टाउको के हुन्छ त? पेल्भिक फ्लोरसम्म झरेको मात्रै हुन्छ है। एक्सपल्सिभ फेजमा चाहिँ बाहिर निस्किन्छ पुरै, भनेको डेलिभरी हुन्छ। र ड्युरेसनमा चाहिँ हाम्रो के छ त भन्दा प्राइमी ग्राभिडा भनेको हाम्रो पहिलो आमा छ भने, पहिलो मदर हुँदैछ भने अथवा पहिलो प्रेग्नेन्सी छ भने त्यस्तो अवस्थामा 1देखि 2 घन्टा मात्र लाग्छ है। 1देखि 2 घन्टा लाग्छ भने मल्टिप्यारामा त्योभन्दा अझै कम हुन्छ, भनेको 5 मिनटदेखि 30 मिनटमै के हुन्छ त? सेकेन्ड स्टेज अफ लेबर सकिन्छ भनेको छ है। जहिले पनि प्राइमी ग्राभिडामा धेरै समय लाग्छ डेलिभरीको फर्स्ट स्टेज सेकेन्ड स्टेज, मल्टिप्यारामा कम समय लाग्न सक्छ है। मल्टिप्यारामा सबैलाई कमै लाग्छ भन्ने हुँदैन, तर म्याक्सिमम् के हुन्छ त? मल्टिप्यारामा कम समय लाग्छ लेबर पेन अथवा लेबरको समय 5देखि 30 मिनटमा के हुन्छ त? सेकेन्ड स्टेज अफ लेबर चाहिँ सकिन्छ है। ल, अब यसको हामी के हेर्छौँ त? कि साइन अथवा फिचर्सहरू भनेको यसको विशेषताहरू हेर्छौँ, के के हुन्छ त सेकेन्ड स्टेज अफ लेबरमा भनेर सर हेर्छौँ। सर्भिक्स के छ त हाम्रो 10 सेन्टिमिटरसम्म डाइलेट हुने भयो भनेको पाठेघरको मुख पुरा के हुने भयो त? खुल्ने भयो है। अर्को छ हाम्रो स्ट्रङ युटेराइन कन्ट्र्याक्सन हुन्छ, सबैभन्दा बढी एकदमै हाइएस्ट लेभलको के हुन्छ त? पाठेघरको मुख खुम्चिन्छ अथवा पेन हुन्छ अथवा व्यथा लाग्छ है। स्ट्रङ के हुन्छ त? युटेराइन कन्ट्र्याक्सन हुन्छ। पुस गर्ने अर्ज बढ्दै जान्छ भनेको बल लाउनलाई एकदमै आउँछ बल होइन, मदरलाई चाहिँ पुस गर्ने अर्ज एकदमै बढ्दै जान्छ। हेड अथवा प्रेजेन्टिङ पार्ट के हुन्छ त? तल आउँछ भनेको पेल्भिक फ्लोरमा आउँछ है। अनि मेम्ब्रेन रप्चर हुन्छ है। सबैमा मेम्ब्रेन रप्चर त्यति बेलै हुन्छ भन्न सकिँदैन, कहिलेकाहीँ के हुन्छ त? मेम्ब्रेन रप्चर सुरुमा भएर बल्ल लेबर सुरु हुन सक्छ है। कसै कसैमा कि कसै कसैमा के हुन्छ त? सेकेन्ड स्टेज अफ लेबरमा पुगिसकेपछि बल्ल के हुन्छ त? मेम्ब्रेन रप्चर हुन सक्छ, पानीको फोका फुट्न सक्छ है। अर्को चाहिँ हाम्रो के छ त भन्दा एनस ग्यापिङ भनेको एनस डाइलेट भएर ग्यापिङ हुन्छ भनेको छ है। किनभने बच्चाको टाउको चाहिँ तल आइसकेको हुन्छ, प्रेसर केमा दिन्छ त? एनसमा दिने भयो भनेको धेरै प्रेसर पर्ने भयो होइन। धेरै प्रेसर परेको कारणले गर्दाखेरि के हुन्छ त भन्दा पेरिनियम पार्ट चाहिँ धेरै स्ट्रेच हुन्छ, तन्किन्छ धेरै होइन। त्यही भएर के हुन्छ त? एनस चाहिँ के हुन्छ त? ग्याप देखिनु भनेको अझ धेरै ठुलो देखिनु है, खुला देखिनु, माथिबाट प्रेसर परेको भएर है, माथिबाट प्रेसर परेको भएर एनस के हुन्छ त? डाइलेट हुन्छ अनि ग्यापिङ देखिन्छ भनेको खुलेको जस्तो देखिन्छ, फैलिएको जस्तो देखिन्छ है।
र प्रेजेन्टिङ पार्ट बाहिर देखिन थाल्छ। अब बिस्तारै हेड के हुन्छ त? बाहिर देखिन थाल्छ, जसलाई हामीले क्राउनिङ अफ हेड पनि भनिन्छ है। क्राउन देखिन थाल्छ, टाउको देखिन थाल्छ बच्चाको है। प्रेजेन्टिङ पार्ट देख्न थाल्छौँ हामीले। त्यसपछि पेरिनियम के हुन्छ त? बल्जिङ हुन्छ। बल्जिङ भनेको के त? हाम्रो पेरिनियम पार्ट भनेको के भयो त? हाम्रो भजाइनाभन्दा तल एनसभन्दा माथिको एरियालाई हामीले के भन्छौँ त? पेरिनियम भन्छौँ है। र यो बल्जिङ किन देखिन्छ त भनेको फुलिएको जस्तो किन देखिन्छ त भन्दा माथिबाट हेडले प्रेसर गरेको हुन्छ भनेको बाहिर निस्किने बेलामा के हुन्छ त? धेरै प्रेसर कहाँ लाग्ने भयो त? हाम्रो पेरिनियम एरियामा र एनसमा लाग्ने भयो। त्यही भएर के हुन्छ त? हाम्रो एनस पनि के हुन्छ? डाइलेट भएर ग्यापिङ देखिन्छ भनेको फुलिएको अथवा फैलिएको जस्तो देखिन्छ, ठुलो देखिन्छ। अनि पेरिनियम पनि के हुन्छ त? हाम्रो फुलिएको जस्तो देखिन्छ है। मदरलाई जोड लगाएर पुस गर्न मन लाग्छ भनेको छ, भनेको बियरिङ डाउन, एकदमै धेरै व्यथा लाउँछ, बल लाउन मन लाग्छ भनेको चाहिँ बल लाउनलाई आउँछ है त। धेरै मदरलाई के हुन्छ त? पुस गर्नको लागि अर्ज आउँछ भनेको बियरिङ डाउन भन्छ त्यसलाई है त। ठिक छ, साइन र फिचरहरू यति नै हुन्छ है। सेकेन्ड स्टेज अफ लेबरमा सर्भिक्स पुरा खुल्न पर्यो भनेको पाठेघरको मुख पुरा खुल्न पर्यो, अनि यो पाठेघरको मुख चाहिँ एकदमै धेरै खुम्चिन पर्यो, बल लाउनलाई बल आउनु पर्यो, पुस गर्नको लागि अर्ज बढ्दै जानु पर्यो होइन। अनि बच्चाको टाउको के त तलतिर झर्नु पर्यो, पानीको फोक्का फुट्न पर्यो, अनि त्यसपछि हाम्रो के छ त? एनस डाइलेट भएर ग्याप हुन पर्यो है। प्रेजेन्टिङ पार्ट देखिन थाल्छ, त्यसपछि पेरिनियम बल्ज हुन्छ, फेरि के भयो त? बियरिङ डाउन हुन्छ है त। चाहिँ हाम्रो सेकेन्ड स्टेजको साइनहरू। र अब हामीले सेकेन्ड स्टेजको साइन हेरिसकेपछि अब हामीले के के केयर दिन सक्छौँ त भनेर हेर्छौँ। Care during second stage of labour भनेको छैन। अब जेनरल केयर भनेको छ, हामीले आमालाई त्यस्तो बेलामा एक्लै छोड्नु भयो त भएन, वुमनलाई कहिले पनि हामीले के त एक्लै छोड्नु भएन है। एकजना जो पनि राखिदिनु पर्यो उसको नजिकको मान्छे, फ्यामिली पर्सन है। अनि अब जनरल केयरमा चाहिँ हामीले एकदमै धेरै के हुन्छ त? डिस्ट्रेस भइरहेको हुन्छ, एकदमै धेरै प्रेसर परिरहेको हुन्छ, एन्जियस हुन्छ, बल आइरहेको हुन्छ होइन। त्यही भएर एक्जस्टेड हुनसक्छ, एकदमै धेरै आत्तिएको थाकेको हुनसक्छ। त्यही भएर चाहिँ हामीले उसलाई फ्रेस गर्नको लागि के गर्न सकिन्छ त? स्पन्जिङ गर्न सकिन्छ, चिसो पानीले मुखसुख धोइदिने पुछिदिने गर्न सकियो। गर्मी छ के अरे जाडो छ भने हामीले वार्म राख्ने गर्न सकियो होइन। अर्को चाहिँ हाम्रो ब्लाडर केयर भन्ने चाहिँ मेन इम्पोर्टेन्ट कुरा, छुटाउनै नहुने कुरा के छ त? ब्लाडर केयर। हामीले दुई दुई घन्टामा के त ब्लाडर इम्पिटी गर्नुपर्ने हुन्छ। किनभने ब्लाडर के हुन्छ त हाम्रो जहिले पनि पाठेघरको अगाडिपट्टि हुन्छ एनाटोमिकल्ली होइन। र पाठेघर फुलिँदै ब्लाडरमा चाहिँ पिसाब भरिएपछि पिसाब थैलीमा के हुन्छ त? फुलिने भयो, अनि पछाडि के हुने भयो त? प्रेसर दिने भयो, जसले गर्दाखेरि राम्रोसँग के त प्रोग्रेस हुन पाउँदैन, बच्चा तल झर्न अप्ठ्यारो हुन्छ होइन, आमालाई पनि गाह्रो हुन्छ, बच्चालाई पनि गाह्रो हुन्छ है। त्यही भएर चाहिँ हामीले दुई दुई घन्टामा पिसाब फेर्नको लागि भन्न सक्छौँ। अनि यदि चाहिँ युरिनरी रिटेन्सन छ, पिसाब आइरहेको छैन, उसलाई गाह्रो भइरहेको छ भने चाहिँ हामीले तुरुन्तै के गर्नु पर्यो त? पिसाब नली राख्नुपर्छ अथवा क्याथेटराइज गर्नुपर्छ है त। अर्को चाहिँ हाम्रो न्युट्रिसन। न्युट्रिसनमा चाहिँ हट एन्ड कोल्ड लिक्विड ड्रिङ्क्सहरू चाहिँ हामीले दिन सक्छौँ। कहिले भन्दा कन्ट्र्याक्सनको बिचमा रिल्याक्स भएको बेलामा, किनभने मदर चाहिँ एक्जस्टेड भएको हुन्छ, मदरलाई पानी कम हुनसक्छ, डिहाइड्रेसन हुनसक्छ, एनर्जी चाहिन्छ। त्यही भएर चाहिँ हामीले बेला बेलामा के गर्नु पर्यो त? कन्ट्र्याक्सन नआएको बेलामा चाहिँ न्युट्रिसन फुलफिल गर्न भन्नु पर्यो है। क्लियर छ न? क्लियर छ? क्लियर छ? के छ? म छिटो बोलिरहेको छु कि बुझ्नु भएको छैन कि?
क्लियर छ म्याम।
छ है। केही कन्फ्युजन छ बिचमा भने अनम्युट गरेर भन्नु ल।
ठिक छ। हुन्छ।
ल, अब हामी अब्जर्भेसनमा अघि कुरा छ हाम्रो फिटल कन्डिसन हेर्छौँ, म्याटर्नल कन्डिसन हेर्छौँ। फिटल कन्डिसनमा अब बच्चाको मुटुको धड्कन हेर्नु पर्यो, कति कति बेला भन्दा अब पहिला हामीले आधा आधा घन्टामा हेर्थ्यौँ भने अब 15-15 मिनटमा 10-10 मिनटमा हेर्नु पर्यो है। 10 देखि 15 मिनटमा हेरिराख्नु पर्यो, किनभने यति बेला अब बच्चा के हुन्छ त बर्थ क्यानल हुँदै बाहिर निस्किन थालेको हुन्छ, प्रेसर धेरै हुन्छ, व्यथा लगाइरहेको हुन्छ, अनि उसले चाहिँ मदरले चाहिँ के गरिरहेको हुन्छ त बल लगाइरहेको हुन्छ, जसले गर्दाखेरि फिटल डिस्ट्रेसमा जान सक्ने चान्सेस धेरै हुन्छ है। त्यही भएर चाहिँ हामीले बेला एकदमै 10 देखि 15-15 मिनटमा रेगुलरली के गर्नु पर्यो त फिटल हार्ट रेट साउन्ड चाहिँ सुन्नु पर्यो है।
अर्को चाहिँ हाम्रो लाइक्योर अथवा एम्नियोटिक फ्लुइडमा चाहिँ अब मेकोनियम स्टेन छ कि छैन भनेर के गर्न सकियो त, अब्जर्भ गर्नु पर्यो है। परभजाइनल एक्जामिनेसन गरेर हामीले के गर्न सक्छौँ त भन्दा अब बच्चाले दिशा गरेको छ कि भनेर चाहिँ हेर्नु पर्यो है। किनभने यति बेला के हुन्छ त, बच्चा अचट्टिँदै आएको हुन्छ नि त, प्रेसरले आएको हुन्छ। त्यति बेला के हुन्छ त, बच्चालाई पनि गाह्रो भइरहन्छ, आमालाई पनि गाह्रो भइरहन्छ होइन। यदि प्रोलङ लेबर भएको छ, लामो समयदेखि लेबरलाई व्यथा लागिरहेको छ भने चाहिँ यति बेला बच्चाले दिशा गर्ने सम्भावना हुन्छ है। दिशा गऱ्यो भने उसले के त एस्पिरेट गर्न सक्छ अनि सास नलीतिर जान सक्छ है, अनि कम्प्लिकेसन आउन सक्छ। त्यही भएर हामीले के गर्नु पर्यो त भन्दा मेकोनियम स्टेन छ कि छैन, मेकोनियम लागेको छ कि छैन, देखिएको छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। फिटल मुभमेन्टबारे सोध्ने र चेक गर्ने भनेछ है। बच्चा चलेको थाहा पाउनु भएको छ कि छैन भनेर सोध्न सकिन्छ र सँगै हामीले पाल्पेट गरेर हेर्न सकिन्छ अथवा डप्लर अथवा युएसजीबाट पनि हामीले रेगुलरली मोनिटरिङ गर्न सक्यौँ है त। अर्को चाहिँ हाम्रो म्याटर्नल कन्डिसन भनेको प्रत्येक 15 मिनटमा बिपी के अरे पल्स लिन सकियो। बिपी चाहिँ प्रत्येक आधा आधा घन्टामा, एक एक घन्टामा लिनुपर्ने हुन्छ है। यो पनि हामीले म्याटर्नल डिस्ट्रेसबाट प्रिभेन्ट गर्नको लागि अथवा म्याटर्नल डिस्ट्रेस छ कि भनेर आइडेन्टिफाई गर्नको लागि, थाहा पाउनको लागि है। कन्ट्र्याक्सनको स्ट्रेन्थ हेर्न सकिन्छ, ड्युरेसन हेर्न सकिन्छ र फ्रिक्वेन्सी हेर्न सकिन्छ र हामीले के गर्ने त पार्टोग्राफमा रेकर्ड गर्नु पर्यो है। त्यसै गरी अर्को चाहिँ हाम्रो प्रेजेन्टिङ पार्ट भनेको बच्चाको टाउको है। नर्मली सेफालिक प्रेजेन्टेसनमा के हुन्छ त, बच्चाको टाउको तल आउँछ र प्रेजेन्टिङ पार्ट तल झरेको कारणले गर्दाखेरि ब्यान्डल्स रिङ देखेको छ कि छैन भनेर अब्जर्भ गर्नुपर्ने हुन्छ है। ब्यान्डल्स रिङ भनेको के हो, के आइडिया छ हजुरहरूलाई? के आइडिया के होला त ब्यान्डल्स रिङ भनेको? थाहा छ थाहा छैन? सुन्नु भएको छ कहिले? र म भन्छु है त, ब्यान्डल्स रिङ भनेको के हो त, एउटा एबनर्मल कन्डिसन हो। किनभने कति बेला हुन्छ त भन्दा एकदमै लामो समयसम्म व्यथा लागिरहेको छ भने है, के हुन्छ त, लामो समयसम्म व्यथा लागेर बच्चा यदि डेलिभरी भइरहेको छैन भने अथवा अब्स्ट्रक्टेड लेबर हुँदाखेरि के हुन्छ त, युटेरसको माथिल्लो भाग भनेको अप्पर सेगमेन्ट होइन, माथिल्लो भाग के हुन्छ त, धेरै तन्किएर पातलो हुन्छ है। माथिको भाग एकदमै बाक्लो र टाइट हुन्छ होइन, अनि तल्लो भाग के हुन्छ त, थिन भनेको पातलो र तन्किएको हुन्छ भनेको छ। अब लेबरमा के हुने भयो त, कन्ट्र्याक्सन आफै गर्ने भयो, मदरले के त पुस गरेको गरी गर्ने भयो, त्यसले गर्दा के हुन्छ त, पाठेघर तन्किने भयो, माथिको माथि तलको तल जस्तो हुने भयो क्या। माथिको भाग के हुने भयो त, अप्पर सेगमेन्ट एकदमै बाक्लो हुने भयो, तलको सेगमेन्ट थिन भनेको पातलो हुने भयो, जसले गर्दाखेरि के हुन्छ त, हाम्रो बिचमा एउटा रिङ जस्तो फर्म गर्छ है, रिङ जस्तो बनाउँछ भनेर हामीले के भनिन्छ त, ब्यान्डल्स रिङ भन्ने है। ठिक छ, क्लियर छ?
स्क्रिन देखिया छैन नि म्याम।
स्क्रिन सेयर भएको छैन?
अह।
पर्खिनु है त। कता गयो? ल भयो अहिले?
भएको छैन म्याम।
छैन। अहिले ठिक छ? भयो?
ल भयो म्याम।
भयो होइन? मैले के कुरा गर्दै थिएँ? ब्यान्डल्स रिङको बारेमा हामी कुरा गर्दै थियौँ है। के हुन्छ त भन्दा लामो समयसम्म व्यथा लाग्दाखेरि होइन, हाम्रो के हुन्छ, पाठेघरको माथिल्लो भाग भनेको अप्पर सेगमेन्ट तन्किन्छ, बिचबाट तन्किन्छ होइन, बिचबाट तन्केर तलको तल माथिको माथि जस्तो भएर बिचमा एउटा रिङ जस्तो फर्म हुन्छ, भनेको बिचमा दबेको जस्तो देखिन्छ है। त्यसलाई हामीले के भनिन्छ त? ब्यान्डल्स रिङ भनिन्छ। यहाँ छ फिगर। यो के भयो त? हाम्रो फिगर देखेको छ? यो हाम्रो युटेराइन सेगमेन्ट भयो। हजुर,
अलि जुम गरिदिनु न।
देखिएको छ म्याम।
देखेछ? पर्खिनु है। के हुने भयो त यहाँ? माथिको यो के भयो त? हाम्रो युटेराइन अप्पर सेगमेन्ट भयो होइन। यो हाम्रो के छ त? Lower segment, lower uterine segment. र लामो समयसम्म व्यथा लाग्दाखेरि हाम्रो के हुन्छ त? यहाँबाट मदरले पुस गरेको गरे हुन्छ, सँगै बेबीको फोर्स पनि हुन्छ, सँगै के हुन्छ त? पाठेघर पनि खुम्चा खुम्चे हुन्छ होइन। त्यही भएर के हुन्छ, यो प्रेसरको कारणले गर्दाखेरि यो युटेराइन मसल्सहरू चाहिँ के हुन्छ, तन्किन्छ, स्ट्रेच हुन्छ होइन। त्यो कारणले गर्दाखेरि युटेराइन सेगमेन्ट माथि छुट्टिन्छ, सेगमेन्ट तलको तल माथिको माथि छुट्टिएको जस्तो देखिन्छ है। Uterine segment, upper uterine segment भनेको माथिको भाग होइन, के हुन्छ त? बाक्लो देखिन्छ भने तल्लो भाग चाहिँ पातलो हुन्छ र बिचमा एउटा दबेको जस्तो रिङ जस्तो फर्म हुन्छ भने त हामीले के भनिन्छ? ब्यान्डल्स रिङ भनिन्छ है। हामीले यस्तो देखियो भने चाहिँ के सस्पेक्ट गर्नु पर्यो त भन्दा ब्यान्डल्स रिङ देखियो, अब्स्ट्रक्टेड लेबर हो, लेबर प्रोग्रेस भइरहेको छैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। क्लियर छ? ठिक छ? बुझ्नु भएको छ कि छैन? सेयर भइरहेछ है स्क्रिन?
भएको छ।
भइरहेछ म्याम।
ल, क्लियर छ है? ब्यान्डल्स रिङ भनेको क्लियर छ कि छैन? क्लियर छ? बुझ्नु भएको छ? खै त बोलेको, बुझ्नु भएको छ? के भयो, कन्फ्युजन भयो?
हजुर म्याम, कन्फ्युजन भयो, धेरै फास्ट नि भयो।
फास्ट गयो? के बुझ्नु भएन भन्नु त? के कुरामा कन्फ्युजन भयो? ब्यान्डल्स रिङ बुझ्नुभयो? छैन? के छ, बुझ्नुभयो कि छैन?
एकचोटि फेरि भनिदिनुहोस् न म्याम।
एकचोटि भनिदिउँ ल। के हुन्छ त भन्दा ब्यान्डल्स रिङ भनेको के हो त भन्दा हामी पहिला सुरु युटेरस याद गर्नु पर्यो होइन, अप्पर सेगमेन्ट र लोवर सेगमेन्ट भनेर याद गर्नु पर्यो। भाग माथिको फन्डस पार्ट हुन्छ नि हाम्रो यसो गोलो उठेको, त्यसलाई हामीले के भन्छौँ त? अप्पर सेगमेन्ट भन्छौँ। र तलपट्टि साँगुरो हुँदै आएको भाग हुन्छ नि पाठेघरको, त्यसलाई हामीले के भन्छौँ त? लोवर सेगमेन्ट है। ठिक छ होइन यतिसम्म? अनि के हुन्छ त भन्दा अब लेबर भनेको व्यथा लामो समयसम्म लागिरहेको छ भने त्यति बेला है पाठेघर पनि के हुन्छ त? खुम्चिरहेको हुन्छ एउटा। अनि अर्को के हुन्छ त? मदरले बल लगाइरहेको हुन्छ अर्को। त्यसै गरी अर्को के हुन्छ त? बच्चाको पनि प्रेसर परिरहेको हुन्छ, किनभने बच्चा त अब मेकानिजम अफ लेबरमा चाहिँ फिटस के गर्छ त? तल डिसेन्ड हुँदै आउँछ नि त होइन।
पेल्भिसबाट चाहिँ इन्ट्री हुन्छ, तल भजाइनातिर आउनु पर्यो, यतातिर सर्दै जाने भयो। यो तिनवटा कारणले गर्दाखेरि के हुन्छ त, युटेराइन सेगमेन्ट चाहिँ तन्किन्छ होइन, यो चाहिँ स्ट्रेच हुने भयो धेरै होइन। त्यो कारणले गर्दाखेरि बिचमा के हुन्छ त, एउटा रिङ जस्तो बस्दिन्छ कि है, बिचमा छुट्टिन्छ, तलको माथि देखिन्छ, यस्तै पेट यस्तो देखिन्छ है, माथिको माथि छुट्टै देखिन्छ, यो तलको तल छुट्टै देखिन्छ भने यसलाई हामीले ब्यान्डल्स रिङ भन्छौँ। जसमा के हुन्छ त भन्दा अप्पर युटेराइन सेगमेन्ट भनेको माथिको पार्ट होइन, युटेरसको पाठेघरको माथिल्लो पार्ट चाहिँ बाक्लो हुन्छ होइन, बाक्लो देखिन्छ। अनि त्यसै गरी तल्लो पार्ट के हुन्छ त, पातलो देखिन्छ है, धेरै तन्केको भएर है, यो चाहिँ धेरै तन्केको भएर के हुन्छ त, पातलो देखिन्छ लाई। अनि हामीले बाहिरबाट हेर्दाखेरि के देख्छौँ त, ब्यान्डल्स रिङ दबेको जस्तो रिङ फर्म भएको जस्तो देख्छौँ है त। त्यसलाई हामीले के भन्यो त, ब्यान्डल्स रिङ। ठिक छ,
यो के अरे कुनै कुनै डेलिभरी भएको बेला चाहिँ हेडसँगै बाक्लो भएर आउँछ नि, मतलब हामी चाहिँ युटेरसै आयो जस्तो टाइपको।
ठिक छ, क्लियर भयो। यो नर्मल चाहिँ देखिँदैन है। यो हामीले यो हेर्ने बित्तिकै के गर्नुपर्छ त भन्दा अब युटेराइन चाहिँ धेरै स्ट्रेच भएछ होइन, पाठेघर चाहिँ धेरै तन्केछ, फुट्न सक्छ अथवा रप्चर हुन सक्छ है, अथवा अब्स्ट्रक्टेड लेबर छ, कम्प्लिकेसन आउन सक्छ भनेर चाहिँ हामीले जटिलताहरू केही आउन सक्छन् भनेर थाहा पाइहाल्नु पर्ने हुन्छ है।
ए हजुर। ए ए ए।
यो नर्मली चाहिँ हुने होइन, हामीले अब्जर्भ गर्ने भनेको यो छ कि छैन भनेर अब्जर्भ गर्नु पर्यो। ब्यान्डल्स रिङ छ भने चाहिँ के भयो त, ला अब अब्स्ट्रक्टेड लेबरतिर गयो, अब म्याटर्नल डिस्ट्रेस हुने भयो, अब कम्प्लिकेसन के आउने भयो होइन, पाठेघर रप्चर हुने रिस्क हुन्छ नि त धेरै तन्केको भएर होइन। पाठेघर त के भन्छ त, अनियमित रूपमा तन्किन्छ है। अझै कुन तन्किन्छ, कुन भाग तन्किन्छ त भन्दा लोवर युटेराइन सेगमेन्ट। किन भन्दाखेरि डाइलेटेसन कहाँ हुन्छ त, तलपट्टि हुन्छ भनेको हाम्रो सर्भिक्स त तल हुन्छ, तल्लो तल्लो के अरे पाठेघरको तल्लो भागतिर हुन्छ होइन। त्यही भएर अब पाठेघर अब धेरै लामो समयसम्म व्यथा लाग्छ भनेको पाठेघरको मुख खुलिरहेको छैन होइन, धेरै लामो समयसम्म पाठेघरको मुख खुलिरहेको छैन भने अब के हुन्छ त, स्ट्रेचेस भइराख्ने भयो नि त, प्रेसर छ, कन्ट्र्याक्सनको कारणले गर्दा के हुन्छ, तन्किने भयो, धेरै तन्केको कारणले गर्दाखेरि ब्यान्डल्स रिङ भनेको यहाँबाट रिङ फर्म हुन्छ अनि यहीँबाट रप्चर हुन सक्ने चान्सेस हुन्छ है। त्यही भएर हामीले के हेर्छौँ त, ब्यान्डल्स रिङ छ कि छैन भनेर अब्जर्भ गर्छौँ। यदि छ भने हामीले तुरुन्तै रिफर गर्नु पर्यो अथवा अरू मेजर्स, ट्रिटमेन्ट मेजरहरू चाहिँ अपनाउनु पर्ने हुन्छ है त। क्लियर छ नि अहिले? ठिक।
अँ ठिक छ म्याम अहिले चाहिँ।
ल, अहिले पनि अझै पनि केही बुझ्नुभएको छैन भने भन्ने।
अन्त यो चाहिँ खासमा चाहिँ बाहिर पेटबाटै देखिने रहेछ होइन त, बाहिरबाट हेर्दाखेरि थाहा हुने रहेछ।
हो, बाहिरबाट देखिन्छ है।
त्यो फिगर नबुझेर कि म के होला भनेर अहिले फिगर राम्ररी पेटको फिगर रहेछ भनेर बुझेँ अहिले चाहिँ।
ए पेट नै जस्तो देखिएको थिएन?
अँ अँ भयो भयो म्याम, अब क्लियर भयो।
ल, म क्लियर फिगर राखिदिउँला पछि खोजेर है त। ल, अब हामी जान्छौँ अगाडि, पोजिसन एन्ड बेरिङ डाउन भन्ने छ है। अब आमालाई कस्तो पोजिसनमा राख्ने, आसन कस्तो गराउने त होइन, जसले गर्दाखेरि डेलिभरी सजिलै हुनसक्छ है, त्यो भनेर हेर्न सक्छौँ। र पोजिसन एन्ड बेरिङ डाउन भनेछ। सर्भिक्स चाहिँ पाठेघरको मुख पुरा खुलिसकेपछि होइन, वुमनलाई चाहिँ कम्फर्टेबल पोजिसनमा राख्ने है त। कम्फर्टेबल पोजिसन भनेको सेमी सिटिङ भनेको के त, आधा बसेको जस्तो, टुक्रुक्क बसेको जस्तो है, स्क्वाटिङ सेमी सिटिङ भनेको त्यही नै हो है। सेमी सिटिङ भनेको के त, हाम्रो टुक्रुक्क परेर बसेको जस्तो स्क्वाटिङ पोजिसन, अथवा साइड लाइङ भनेको कोल्टे परेर सुतेको है। यो तिनवटा पोजिसनमा हामीले राख्न सक्छौँ भन्ने छ। अनि अर्को छ हाम्रो अब डेलिभरी रुममा लगिसकेपछि हामीले लिथोटोमी पोजिसनमा राख्छौँ होइन। अनि सर्भिक्स फुल्ली डाइलेट भइसकेपछि डेलिभरी नहुँदासम्म चाहिँ हामीले सेमी सिटिङ, स्क्वाटिङ, साइड लाइनिङमा राख्न सक्छौँ अनि लिथोटोमीमा राख्न सक्यौँ है। अब हामीले पोजिसन मेन्टेन गरिसकेपछि के सिकाउनु पर्यो त, पुस गर्न सिकाउनु पर्यो, किनभने पाठेघरको मुख चाहिँ पुरा खुलिसकेको छ नि त होइन, पाठेघरको मुख पुरा खुलिसकेको छ। त्यही भएर हामीले के गर्नु पर्यो त, आमालाई चाहिँ कस्तो आसनमा बसाल्दा ठिक हुन्छ भनेर त्यो आसन चाहिँ गर्नुपर्ने हुन्छ है। अनि त्यसै गरी हामीले बल्लाउने तरिका पनि सिकाउनु पर्यो। अनि आमालाई के गर्नु पर्यो, प्रेग्नेन्ट वुमनलाई के भन्नु पर्यो त भन्दा पुस विथ अर्ज भन्ने छ, भनेको पाठेघरको मुख पुरा खुलिसकेपछि होइन, पाठेघरको मुख पुरा नखुल्दै हामीले के गर्नु भएन त, बल्लाउनु भएन भनेर हामीले पहिल्यैदेखि भनिरहेको हुन्छौँ नि होइन। पाठेघरको मुख पुरा खुलिसकेपछि हामीले के भन्नु पर्यो त, बल लगाउने कति बेला भन्दा कन्ट्र्याक्सन आउँदा मात्र है। पाठेघरको मुख पुरा खुलिसकेको छ तर रिल्याक्स छ, बिचमा हाम्रो सर्ट पिरियड एकदम छोटो समयको लागि रिल्याक्स पनि हुन्छ त्यति बेला है। त्यति बेला हामीले बल लाउनु मिलेन भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यति बेला बल लगायो भने के हुन्छ त? उमा मान्छे थाक्छ मात्रै होइन, आमा के हुने भयो त? थाक्ने मात्रै भयो र पछि उसले कन्ट्र्याक्सन आउँदाखेरि पाठेघरको मुख खुम्चिँदाखेरि वास्तवमै एकदमै एक्चुअल बल लाउनु पर्ने बेलामा चाहिँ बल लाउनु सक्दैन। त्यही भएर हामीले के भन्नुपर्छ त? जहिले पनि पाठेघरको मुख पुरा खुलिसकेपछि मात्र बल लगाउने है। पाठेघरको मुख पुरा खुलिसकेपछि र बल आउँदा भनेको अर्ज आउँदाखेरि मात्रै पुस गर्ने भन्नु पर्यो। अर्को चाहिँ हाम्रो युट्राइन कन्ट्र्याक्सनसँगै डाउनवार्ड पुस गर्ने। बल आउँछ नि, पाठेघरको मुख खुम्चिन्छ होइन, आयो भने के गर्ने त? तलतिर पुस गर्ने भनेर चाहिँ सिकाउन सकियो है। एनसतिर पुस गर्ने भनेर भन्नुपर्ने हुन्छ, धकले जस्तो गरेर पुस गर्ने, बल लाउने भनेर चाहिँ सिकाउन सकियो। अर्को चाहिँ हाम्रो चिन चेस्टमा भनेछ, भनेको चेपु चाहिँ हामीले कहाँ राख्नु पर्यो त? छातीमा है। प्रेग्नेन्ट वुमनले बल लाउँदाखेरि पोजिसन मेन्टेन भएन भने बल अन्त पर्छ है, जहाँ हुनुपर्ने ठाउँमा त्यहाँ पर्दैन, जसले गर्दाखेरि बच्चा डेलिभरीमा समस्या हुन्छ अनि टियर जता पायो त्यतै च्यातिन सक्छ है। त्यही भएर हामीले बल लाउने पनि के हुन्छ त? तरिका हुन्छ। के गर्नु पर्यो त? प्रेग्नेन्ट वुमनको चेपुलाई चाहिँ चेस्टमा रेस्ट गर्ने भनेको यसरी चेपु चाहिँ चेस्टमा राख्ने, अनि निज भनेको के अरे घुँडा चाहिँ हामीले के गर्नु पर्यो त? फटाउनु पर्यो, अनि पेल्भिक फ्लोर चाहिँ रिल्याक्स गर्नु पर्यो है। तलको पार्ट चाहिँ हामीले के गर्नु पर्यो त? रिल्याक्स राख्नु पर्यो भनेर चाहिँ हामीले काउन्सिलिङ गर्नु पर्यो है। अनि त्यसपछि हामीले के गर्न सकिन्छ? लामो सास तान्ने, त्यसपछि रोक्ने एकछिन, अनि बल लाउने। पहिला सास तान्नु पर्यो, त्यसपछि होल्ड गर्ने, एकछिन रोक्नु पर्यो, त्यसपछि बल लाउने है। कन्ट्र्याक्सन पाठेघरको खुम्चाइ बिच बिचमा के त रिल्याक्स हुँदाखेरि आफू पनि मदर पनि के गर्नु पर्यो त? रिल्याक्स हुनु पर्यो है त। यो तपाईँहरूले पहिला पनि पढिसक्नुभयो होला, अनि प्र्याक्टिकल गर्दाखेरि हस्पिटल सेटिङमा पनि देख्नुभयो होला होइन। हामीले के भन्छौँ त? लामो सास तान्नु, रोक्नु अनि बल लाउनु भन्छौँ नि होइन। अनि के गर्छौँ त? चेपु छातीमा राखेर बल लाउने भन्छौँ, अनि दिशा गर्ने ठाउँमा बल लाउने भन्छौँ। भनेको हाम्रो एनस पार्टमा भनेको त्यो साइडमा बल लाउँदा के हुने भयो त? बल्ल बच्चा चाहिँ के त? निस्कने भयो है। अर्को छ हाम्रो ब्रेथिङ स्टाइल भनेको ब्रेथ होल्ड नगर्ने भनेछ, भनेको सास रोकेर नराख्ने भनेछ, थ्रोट बन्द नगर्ने है, नेचुरल कम्फर्टेबल्ली पुस गर्ने भनेछ है। नोइजेस वाइल पुसिङ भनेको आवाज निकाल्दै के गर्ने त? बल लाउने भन्नु खोजेको छ। जसले गर्दा के हुन्छ त? आवाज निकाल्दै बल लाउँदाखेरि अक्सिजन पास हुने भयो, आउने जाने गर्ने भयो, जसले गर्दा अक्सिजन राम्रोसँग सप्लाई हुन्छ है। आमालाई गाह्रो हुँदैन, आमा बच्चा दुइटैलाई अक्सिजन चाहिन्छ, त्यो बेलामा झन् धेरै चाहिने हुन्छ। त्यही भएर मुख बन्द गरेर गर्दाखेरि आमा धेरै छिटो थाक्ने हुनसक्छ है। त्यही भएर हामीले मुख खोलेर आवाज निकाल्दै बल लाउनु भन्नु पर्यो। अनि सर्ट पुसेस भनेको छ, भनेको छोटो छोटो बल है, 5 देखि 10 सेकेन्डसम्म पुस गर्ने भनेको जति बेला बल आउँछ त्यति बेला के गर्ने त? 5 देखि 10 सेकेन्डसम्म हामीले बल लगाउने, त्यसपछि फेरि बिचमा के गर्ने त? लामो सास तान्नु पर्यो, त्यसपछि होइन फेरि बल लाउने। त्यसरी चाहिँ हामीले छोटो छोटो पुसेसहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको चाहिँ, जसले गर्दा के हुने भयो त? बच्चालाई अक्सिजन पुग्ने भयो, आमा पनि नथाक्ने भयो है। रिल्याक्सेसन भन्ने छ त्यही हो कुरा है। पाठेघरको मुख खुम्चेर बिचमा हाम्रो होल्ड हुन्छ, रिल्याक्स हुन्छ नि, त्यति बेला के गर्ने त? आफूले लामो सास तान्नु पर्यो, बिस्तारै फाल्नु पर्यो र रिल्याक्स भएर बस्नु पर्यो है त। अनि स्टप पुसिङ भनेको चाहिँ बेबीको हेड चाहिँ भल्भामा देखिँदाखेरि पुस रोक्ने भनेछ। ठ्याक्क क्राउनिङ भएको बेलामा हामीले पुस गऱ्यो भने के हुन्छ त? बेबी चाहिँ भत्ता आउन सक्छ र के हुन्छ हाम्रो टियर, जता पाइ त्यतै टियर हुन्छ, third degree fourth degree tear हुनसक्छ है, च्यातिन सक्छ। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ त? बेबीको हेड भल्भामा पुग्दा बित्तिकै पुस रोक्ने र बिस्तारै सपोर्ट, हामीले पेरिनियममा सपोर्ट गर्छौँ, त्यसपछि फेरि हामीले सर्ट सर्ट छोटो छोटो बल लगाउनु पर्ने हुन्छ भन्ने चाहिँ। पेन्टिङ टेक्निक भन्ने छ, भनेको मुखबाट ऱ्यापिड पेन्टिङ गर्ने, chest up down movement maintain गर्ने भनेछ। पेन्टिङ भनेको के होला त? पेन्टिङ टेक्निक भनेको, पेन्टिङ टेक्निक भनेको चाहिँ के हो त भन्दा एकदमै आवाज निकालेर गर्ने भनेको छ है। छिटो छिटो सानो सानो सास फेर्ने भनेको छ। छिटो छिटो के गर्ने त? सानो सानो सास फेर्ने, he he who who sound आउने तरिकाको ब्रेथिङ टेक्निक भनेको छ। त्यसमा के गर्नु पर्यो त? छिटो छिटो गर्नु पर्यो है। छिटो छिटो, छोटो छोटो, छिटो छिटो सानो सास फेर्नेलाई हामीले पेन्टिङ टेक्निक भन्छ है। जसले गर्दा के हुने भयो त? अक्सिजन सप्लाई पनि हुने भयो, अनि त्यसपछि के अरे बल पनि लाग्ने भयो। ब्रेथिङ टेक्निक भनेर चाहिँ ब्रेथिङ टेक्निक पनि सिकाउनु पर्यो। पहिलो स्टेजमा हामीले नर्मल ब्रेथिङै गर्नु पर्यो होइन। अर्ली एक्टिभ फेजमा हामीले जब 4 देखि 7 सेन्टिमिटर चाहिँ खुल्छ त्यति बेला चाहिँ एब्डोमिनल ब्रेथिङ भन्छ, स्लो डिप ब्रेथ गर्ने होइन, पेटबाट सास फेर्ने भनेको छ मजाले रिल्याक्स भएर। अनि लेट एक्टिभ फेजमा चाहिँ हामी जति बेला पाठीघरको मुख चाहिँ पुरा खुल्न थाल्छ त्यति बेला चाहिँ सुपरफिसियल चेस्ट ब्रिथिङ भनेको छोटो छोटो छिटो छिटो सास फेर्दाखेरि के हुन्छ, सास के अरे चेस्ट छाती होइन, सुपरफिसियल्ली मात्रै बाहिरी तहमा मात्रै के हुन्छ त खुम्चिने फुक्ने गर्छ नि त होइन। त्यो भन्न खोजेको है। छिटो छिटो सास फेर्दाखेरि होइन हाम्रो छातीको भाग खुम्चिने र फुक्ने गर्छ नि, त्यसलाई नै हामीले के भन्छ सुपरफिसियल चेस्ट ब्रिथिङ है। चेस्ट के हुन्छ त मुभ अप एन्ड डाउन भनेको छ। अनि कन्ट्र्याक्सन पछि डिप ब्रेथ र रिल्याक्स हुने भनेको छ है। पाठेघरको मुख खुम्चिएर रिल्याक्स हुँदाखेरि के गर्ने त लामो सास फेरेर आफू पनि रिल्याक्स हुने है त। यो हाम्रो के छ त भन्दा पुसिङ टेक्निक भनेको छ होइन। हामीले बल लगाउने तरिका उनीहरूलाई सिकाउनु पर्यो, त्यो पनि एउटा केयरमा पर्यो। अर्को छ हाम्रो ब्रेथिङ टेक्निक सिकाउनु पर्यो। कसै कसैले ब्रेथिङ टेक्निक नजानेको कारणले गर्दाखेरि आमा छिटो थाक्ने हुन्छ र कन्ट्र्याक्सन आएको बेलामा निदाइदिन्छन् होइन। त्यस्तो भयो भने के हुन्छ त बच्चा हाम्रो माथि बसेको हुन्छ मजाले होइन, त्यो स्पेस त कम हुन्छ नि त हाम्रो तल झर्ने बेलामा। भजाइनल क्यानल चाहिँ के हुन्छ, बर्थ क्यानलको स्पेस, बर्थ क्यानलको ठाउँ त एकदमै साँघुरो हुन्छ, छोटो समयमै निस्किनु पर्यो, नभए के हुन्छ बच्चा त्यहाँ अड्किन्छ, डिस्ट्रेसमा जान सक्छ नि त। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त बल लगाउने तरिका र सास फेर्ने तरिका हामीले राम्रोसँग सिकायो भने सजिलै डेलिभरी हुनसक्छ, छिटो हुनसक्छ। सँगसँगै के हुने भयो त हाम्रो पेरिनियल टियरहरू भन्नाले च्यातिने समस्याहरू होइन, कति degree tear, first degree, second degree, third degree टियरहरू चाहिँ कम हुन्छ है। यो चाहिँ हामीले उहाँहरूलाई एजुकेसन पनि दिनुपर्ने हुन्छ। ठिक छ, क्लियर छ? क्लियर छ है? के छ आजको क्लास छिटो भयो, बोरिङ भयो, के भयो भन्नु त, के भयो, बुझेको छ कि छैन?
ठिक छ म्याम, कन्टिन्यू गर्नु।
ठिकै छ म्याम।
कट भएको रहेछ है, सरी। के छ आजको क्लास कस्तो छ, बुझेछ अहिलेसम्म? ठिक छ, बुझ्यो?
केही कन्फ्युजन छ अहिलेसम्ममा?
छैन म्याम।
छैन, अगाडि बढ्दा हुन्छ है।
हुन्छ।
ल, अब हामी प्रिपरेसन फर डेलिभरीमा जान्छौँ। यो पनि एउटा केयरभित्रै पर्यो। हामीले के गर्नु पर्यो त भन्दा योहरू चाहिँ पहिल्यै के गर्नु पर्यो त, रेडी गरेर राख्नु पर्यो। प्रिपरेसन फर डेलिभरी भनेको डेलिभरीको लागि तयारी चाहिँ हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ, जसमा हामीले डेलिभरी सेट, इपिजियोटोमी सेट, इपिजियोटोमी भनेको हामीले सर्जिकल्ली इन्सिजन दिन्छौँ नि होइन, सर्जिकल्ली थोरै कट गर्छौँ, किन भन्दाखेरि पाठेघर पेरिनियम एक्स्ट्रा नच्यातियोस् भन्नको लागि होइन। हामीले के गर्छौँ त, थोरै काट्छौँ होइन। त्यसको लागि हामीले के गर्नु पर्छ, इपिजियोटोमी सेट, त्यो सेट पनि हामीले बनाएर राख्नुपर्ने हुन्छ पहिल्यै होइन। अनि कहिलेकाहीँ के हुन्छ त, बच्चा जन्मिसकेपछि डिस्ट्रेसमा गएको कारणले गर्दा अथवा जन्मिँदाखेरि इन्स्ट्रुमेन्टल डेलिभरीहरूमा अथवा बच्चाको के त अवस्था के हुन्छ त, कम हुनसक्छ, अपगार स्कोर कम हुनसक्छ भनेको रिसक्सिटेसन चाहिने हुनसक्छ होइन, रेस्पिरेसन इस्टाब्लिस नगर्ने हुनसक्छ, एस्फिक्सियामा जान सक्ने हुनसक्छ कहिलेकाहीँ। त्यस्तो भएको अवस्थामा रिसक्सिटेसन सेट, सिपिआर दिने सेट चाहिँ हामीले के गर्नु पर्यो त, रेडी अवस्थामा राख्नुपर्ने हुन्छ है पहिल्यै। त्यसै गरी एसेन्सियल ड्रग्सहरू जस्तै अक्सिटोसिन हामीलाई एसेन्सियली चाहियो, लिग्नोकेनहरू चाहियो होइन। त्यसै गरी हाम्रो अरू इमर्जेन्सी ड्रग्सहरू एड्रेनालिन, एट्रोपिनहरू चाहिँ हामीले के गर्नुपर्छ त, रेडी अवस्थामा राख्नु पर्यो है। त्यसै गरी हाम्रो अब डेलिभरी हुने ठाउँ पनि के हुनु पर्यो त, प्रोपर लाइट भेन्टिलेसनहरू भएको हुनु पर्यो। यो छैन, छ कि छैन भन्ने कुरा चेक गर्ने काम पनि के त हाम्रो हुन्छ है, प्रिपरेसन फर डेलिभरीमै हुन्छ। अनि त्यसै गरी बेबी कट भनेछ, बेबी कट भनेको बेबी राख्ने ठाउँ होइन, भनेको अब वार्मरमा राख्ने हो कि केमा राख्ने हो त्यो चाहिँ हामीले रेडी गर्नु पर्यो। आइडेन्टिफिकेसन ट्याग भनेछ भनेको बच्चा जन्मिसकेपछि हामीले बच्चाको डिटेल्स होइन, बच्चा आमाको डिटेल्स र बच्चाको डिटेल्स हामीले के गर्छौँ त, एउटा ट्याग बनाएर हातमा लगाइदिन्छौँ अथवा खुट्टामा लगाइदिन्छौँ होइन। त्यो ट्याग पनि के हुनु पर्यो त, रेडी हुनु पर्यो, अक्सिजन रेडी हुनु पर्यो। रुम वार्मर तयार गर्ने भनेछ, रुमलाई तातो अथवा तापक्रम मेन्टेन गरेर राख्नुको लागि के गर्नु पर्यो त, तयारी अवस्थामा हुनु पर्यो है। अर्को चाहिँ हाम्रो अब यो जेनिटलियाहरू क्लिन गर्ने, अनि त्यसपछि डेलिभरी गर्ने, सेफ डेलिभरी गर्ने, पेरिनियमहरू सपोर्ट गरेर टियरलाई प्रिभेन्ट गरेर सेफ डेलिभरी गर्ने भन्ने छ है। ल, सेकेन्ड स्टेज अफ लेबरमा चाहिँ यति नै छ हाम्रो। एउटा हामीले के गर्नु पर्यो त, जेनरल केयरमा एक्लै छोड्नु भएन, ब्ल्याडर केयर, न्युट्रिसन गर्नु पर्यो, न्युट्रिसन हेर्नु पर्यो होइन। अर्को छ हाम्रो अब्जर्भेसनमा बच्चाको कन्डिसन हेर्नु पर्यो, आमाको कन्डिसन हेर्नु पर्यो, अनि पोजिसन कसरी बस्ने, कसरी पुस गर्ने भनेर सिकाउनु पर्यो होइन, कसरी पुस गर्ने। अनि ब्रिथिङ टेक्निक भनेको चाहिँ सास चाहिँ कसरी फेर्ने, रोक्ने, कति बेला रोक्ने भन्ने कुराहरू पनि हामीले यति बेला सिकाउनु पर्ने हुन्छ है। त्यसपछि हामीले प्रिपरेसन फर डेलिभरी भनेको डेलिभरीको लागि तयारी हुने है। यति चाहिँ हाम्रो केमा पर्छ त भन्दा सेकेन्ड स्टेज अफ लेबरको केयरमा पर्यो। क्लियर छ है? केही छ कन्फ्युजन सेकेन्ड स्टेज अफ लेबरमा? थर्ड स्टेज सुरु गर्दा हुन्छ? क्लियर छ? त्यसो भए हामी सुरु गर्छौँ थर्ड स्टेज है। थर्ड स्टेज अफ लेबर भनेको छ, थोरै हजुरहरूले भनिदिनु नि त ल, थर्ड स्टेज अफ लेबर भनेको के होला, गेस गरिदिनु त। क्लास एकदमै प्यासिभ भयो, म मात्रै बोलिरहेँ। के होला थर्ड स्टेज अफ लेबर भनेको?
थर्ड स्टेज लेबर भनेको म्याम बेबी डेलिभरी भएपछिको अवस्था हो, जुन
हो।
बच्चा
हुने बेलासम्मको अवस्था हो। यो चाहिँ
प्लासेन्टा डेलिभरी।
डेन्जर कन्डिसन पनि हो।
ल, अरू केही? अरूहरूबाट अब विनिताले भन्नुभयो, अब अरूहरूबाट केही छ आइडिया कसैलाई?
यो यो नर्मली बुझ्दाखेरि बच्चा डेलिभरी भइसके पश्चात प्लासेन्टा प्रिभिया डेलिभरी हुने बेलासम्मको समयलाई हामी थर्ड स्टेज अफ लेबर भनिन्छौँ।
बेबी आउट भइसकेपछि। प्लासेन्टा प्रिभिया होइन, प्लासेन्टा डेलिभरीमा।
बच्चा है।
प्लासेन्टा मेम्ब्रेन हो।
हजुर, प्लासेन्टा अनि यसको मेम्ब्रेन कम्प्लिट रूपमा डेलिभरी हुने प्रोसेस अथवा त्यो फेजलाई हामीले के भनिन्छ त? थर्ड स्टेज अफ लेबर है। हजुरले भन्नुभएको, सरोजले भन्नुभएको के त? प्लासेन्टा प्रेभिया भन्नुभयो नि। प्लासेन्टा प्रेभिया भनेको चाहिँ
होइन, सरी भयो कि मिस्टेक बोल्दा बोल्दा अलि।
ठिक छ, केही भएन। प्रेभिया भनेको चाहिँ एउटा एबनर्मल कन्डिसन हो। यसमा चाहिँ के हुन्छ त भन्दा लो लाइङ अफ प्लासेन्टा हुन्छ होइन, पाठेघरको मुखतिर गएर प्लासेन्टा बसेको हुन्छ र ब्लिडिङ हुन सक्ने चान्सेस हुन्छ है। ल, हामी जान्छौँ अब थर्ड स्टेज अफ लेबरमा। ठिक छ, राम्रो गर्नुभयो कोसिस। थर्ड स्टेज अफ लेबर भने चाहिँ यो स्टेज के हो त? फिटसको भनेको बच्चाको एक्सपल्सन अथवा डेलिभरी पछि है। बच्चाको डेलिभरी हुने स्टेज कुन हो त हाम्रो? Second stage. Third स्टेजमा के हुन्छ त? बच्चाको डेलिभरी भइसक्छ होइन, त्यसपछि सुरु हुन्छ र प्लासेन्टा र त्यसको मेम्ब्रेनहरू सबै कम्प्लिट रूपमा होइन, पुरा रूपमा एक्सपल्सन भनेको बाहिर है निस्केपछि बल्ल के हुन्छ त? यो थर्ड स्टेज अफ लेबर समाप्त हुन्छ भनेछ है। थर्ड स्टेज अफ लेबर भनेको के रहेछ त? बच्चाको डेलिभरी भइसकेपछि है, प्लासेन्टा र त्यसको मेम्ब्रेन कम्प्लिट रूपमा डेलिभरी हुँदासम्मको पिरियड के हो त हाम्रो? थर्ड स्टेज अफ लेबर है। यो स्टेज चाहिँ मेनली के छ? कन्ट्रोल अफ ब्लिडिङसँग सम्बन्धित छ भने चाहिँ यो फेजमा के हुनसक्छ त? एकदमै धेरै ब्लिडिङ हुनसक्छ। त्यही भएर हामीले त्यसलाई कन्ट्रोल गर्ने अथवा त्यसलाई प्रिभेन्ट गर्ने यसको मेजर के हो त हाम्रो उद्देश्य हुन्छ। एकदमै ठुलो उद्देश्य भनेको के हो त यसको भन्दा ब्लिडिङ नहुन नदिने है। किन भन्दाखेरि प्लासेन्टा डेलिभरी पुरा भएन भने होइन, प्लासेन्टा अथवा यसको कुनै पनि पार्ट अथवा अलिकता सानो मेम्ब्रेन मात्रै पनि छुट्यो भने के हुन्छ त? एकदमै हेभी ब्लिडिङ हुन्छ है। पोस्टपार्टम हेमोरेज भनेको पिपिएचतिर जान सक्छ। त्यही भएर थर्ड स्टेज अफ लेबर भनेको एकदमै इम्पोर्टेन्ट फेज अथवा स्टेज हो। अनि यसको हाम्रो यसमा गरिने कामहरू एकदमै महत्त्वपूर्ण छ। किन भन्दाखेरि यसले ब्लिडिङ कन्ट्रोल गर्छ अथवा ब्लिडिङ हुन दिँदैन है। यो स्टेजको एभरेज ड्युरेसन भनेको कति हो त भन्दा हाम्रो 15 मिनटदेखि 30 मिनटसम्म है। 15 मिनटदेखि 30 मिनटसम्म हाम्रो के हो त? नर्मल एभरेज ड्युरेसन हो है। दुइटै कन्डिसनमा कति बेला भन्दाखेरि हाम्रो पहिलो बच्चा छ यदि होइन प्राइमीमा, त्यसै गरी एकभन्दा बढी बच्चा भइसकेको वुमन छ भने मल्टिग्राभिडामा है, यसलाई चाहिँ के त भन्दा यसको ड्युरेसन 15देखि 30 मिनट नै हो। तर हामीले के गरिन्छ त? यसलाई अझै छोट्याइन्छ होइन, छोट्याएर एक्टिभ म्यानेजमेन्ट गरेर 5 मिनटमै कम्प्लिट गरिन्छ भन्छ। किन छोट्याइन्छ त भन्दा है, त्यही कुरा आयो, हाम्रो ब्लिडिङलाई कन्ट्रोल गर्नको लागि। जति छिटो गर्यो त्यति ब्लिडिङ नहुने अथवा कम हुने रिस्क हुन्छ है, कम हुन सक्छ। Active management of third stage भनेको के हो त? पोस्टपार्टम हेमोरेज रोक्न गरिने म्यानेजमेन्ट पनि हो भनेको छ है। क्लियर छ है यो? थर्ड स्टेज अफ लेबर भनेको के रहेछ त हाम्रो? बच्चाको डेलिभरी भएदेखि प्लासेन्टा र त्यसको मेम्ब्रेन डेलिभरी नहुँदासम्मको पिरियड भयो यो त। अब यसको एभरेज ड्युरेसन भनेको 15देखि 30 मिनट होइन, प्राइमी ग्राभिडामा पनि मल्टिग्राभिडामा पनि। तर यसलाई के गरिन्छ त हामीले अझै एक्टिभली म्यानेज गरेर 5 मिनटमै सकाइन्छ। किन भन्दाखेरि वुमन चाहिँ के त पिपिएचमा नजाओस् अथवा धेरै ब्लिडिङ नभओस् भन्नका लागि है। ल, अब हामी यसमा के के पर्छ त भन्दा है, active management of third stage of लेबरमा के के पर्छ त भन्दाखेरि एउटा इमिडिएट अक्सिटोसिन है, एउटा फेज के छ त हाम्रो एउटा काम इमिडिएट अक्सिटोसिन भनेको बेबी डेलिभरी पछि हामीले के गर्न सकियो त? अक्सिटोसिन दिनुपर्ने हुन्छ तुरुन्त। त्यसपछि डिले कर्ड क्ल्याम्पिङ है, पहिला हाम्रो यसमा थिएन यो डिले कर्ड क्ल्याम्पिङ भन्ने, अहिले नयाँ आएको हो है। इमिडिएट अक्सिटोसिन थियो, कन्ट्रोल कर्ड ट्र्याक्सन सिसिटी भनेर थियो, अनि युट्राइन मसाज भनेर सक्यो होइन। तर अहिले नयाँ के छ त? इभिडेन्स बेस्ड प्र्याक्टिस होइन, नयाँ नयाँ रिसर्चहरू हुँदै जाँदाखेरि डिले भनेको बच्चाको साल चाहिँ ढिलो क्ल्याम्प गर्ने अथवा ढिलो काट्ने भनेर रहेको छ होइन। बच्चाको साल के गर्ने त? आफ्टर 1देखि 3 मिनटपछि मात्र के गर्ने? काट्ने। यदि के कुन अवस्थामा त भन्दा यदि बच्चा चाहिँ स्टेबल छ भने है। बच्चा डिस्ट्रेसमा गइसकेको छ, बच्चा एकदमै निलो छ, अगार स्कोर एकदमै कम छ भने त्यति बेला हामीले कुरेर बस्ने हो त 1देखि 30 मिनट 3 मिनटसम्म? त्यति बेला कुर्नु मिलेन होइन, तुरुन्तै हामीले के त कट गरेर म्यानेज गरिहाल्नु पर्यो। तर यदि बच्चा स्टेबल छ भने हामीले के गर्नु पर्यो त? बच्चाको साल होइन, प्लासेन्टा डेलिभरी गर्नुभन्दा अगाडि 1देखि 3 मिनटसम्म रोकेर मात्र कट गर्न, क्ल्याम्प गर्न सकिन्छ है। यो हाम्रो सेकेन्ड भयो। त्यसपछि हाम्रो अर्को छ कन्ट्रोल कर्ड ट्र्याक्सन भनेको सिसिटी है। कन्ट्रोल तरिकाले कर्ड तानेर प्लासेन्टा निकाल्ने भनेको छ, काउन्टर ट्र्याक्सन दिने हो। अहिले हामी तल डिस्क्राइब गर्छौँ राम्रोसँग है। कन्ट्रोल कर्ड ट्र्याक्सन भनेको मेन कुरा चाहिँ हाम्रो यहाँ हुन्छ है। अर्को छ हाम्रो युटेराइन मसाज है। युटेरसको फन्डस मसाज गरेर युटेरसलाई कन्ट्र्याक्ट गराउने। प्लासेन्टा डेलिभरी भइसकेपछि है, जति युटेराइन मसाज गर्यो त्यति के हुन्छ त? युटेरस कन्ट्र्याक्ट हुने भयो। जति पाठेघर खुम्चिन्छ त्यति नै के हुन्छ त? ब्लिडिङ भित्रको सबै के हुन्छ त? हाम्रो भित्रको इन्डोमेट्रियम सेडिङहरू सबै के हुन्छ त? निस्किन्छ बाहिर र चाँडै युटेरस आफ्नो पुरानो अवस्थामा फर्किन मद्दत गर्छ यसले है। ल, हाम्रो थर्ड स्टेज अफ लेबरमा हाम्रो स्टेज अफ लेबर भनेर सोद्धाखेरि पनि हामीले लेख्न सक्यो। र हाम्रो अझै एकदमै इम्पोर्टेन्ट क्वेसन के छ त? हाम्रो active management of third stage of लेबरलाई describe गर्नु भनेर आउँछ है। यो आयो भने हामीले के के लेख्नु पर्यो त? यो भनेको के हो, यसमा के के पर्छ, यसभित्र के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन है। ल, अब चाहिँ हामी अब यसलाई डिस्क्राइब गर्छौँ थोरै। इमिडिएट अक्सिटोसिन भनेको छ। इमिडिएट अक्सिटोसिन भनेको चाहिँ बेबी डेलिभरी भएको 1 मिनटभित्र है, बेबी डेलिभरी भएको 1 मिनटभित्र एब्डोमिन पाल्पेट गरेर अर्को बेबी छ कि छैन चेक गर्ने र अक्सिटोसिन 10 युनिट आइएम दिने भनेछ है। मैले सेन्टेन्स नै लेख्दैछु, यहाँबाट हामी क्लियर भइहाल्छौँ। बेबी डेलिभरी हुने बित्तिकै हामीले अर्को सेकेन्ड बेबी छ कि छैन होइन, कहिलेकाहीँ के हुन्छ त भन्दा ट्विन्स बेबीहरू भएको अवस्था हुन्छ, यदि यस्तो दुर्गम ठाउँहरूमा युएसजीहरू गरेको छैन भने होइन, कहिलेकाहीँ त्यस्तो हुनसक्छ है। हामीले के गर्नुपर्छ? जहिले पनि पाल्पेट गर्नु पर्यो, एब्डोमिन छाम्नु पर्यो, हेरेर अर्को बेबी छैन भने चेक गरेर मात्र हामीले अक्सिटोसिन के गर्न सकियो त? इन्ट्रामस्कुलर आमाको थाइमा दिन सकियो। कति भन्दा 10 युनिट है। यसले के गर्ने भयो त? यसले युटेरसलाई कन्ट्र्याक्ट गराउँछ, जसले गर्दाखेरि प्लासेन्टा डेलिभरी हुन सजिलो हुन्छ, पाठेघर खुम्चाइदिन्छ है। र के हुन्छ, पाठेघर खुम्चिसकेपछि प्लासेन्टा के हुन्छ त? छुटिएर निस्कन सजिलो भयो। अक्सिटोसिन छैन भने होइन, कहिलेकाहीँ अक्सिटोसिन नभएको अवस्थामा ब्लड प्रेसर हेरेर हामीले अर्गोमेट्रिन पनि दिन सक्यौँ है। यदि बिपी हाई छ भने हामीले के गर्नु पर्यो त? अर्गोमेट्रिन दिनु मिलेन है। अर्गोमेट्रिन चाहिँ हामी 0.2 mg के गर्न सकिन्छ त? इन्ट्रामस्कुलर दिन सकिन्छ भन्छ, अथवा प्रोस्टाग्ल्यान्डिन पनि है। ल, हामीले के अक्सिटोसिन दिन पर्यो कि अर्गोमेट्रिन दिन पर्यो इमिडिएट अक्सिटोसिनमा? अनि अर्को छ हाम्रो डिले कर्ड क्ल्याम्पिङ है। डिले कर्ड क्ल्याम्पिङ भनेको के हो त भन्दा बच्चा जन्मिएपछि 1देखि 3 मिनटपछि नाल काट्ने अथवा क्ल्याम्प गर्ने हो, यदि के त कुन अवस्थामा बच्चा स्टेबल छ भने। अघि पनि भनेको थिएँ मैले, यदि बच्चामा कुनै पनि कम्प्लिकेसन छैन होइन, बच्चा सजिलै जन्मेको छ, एस्फिक्सियाहरू कुनै छैन, अपगार स्कोर नर्मल छ भने, बच्चा क्राई गरिसक्यो भने त्यस्तो अवस्थामा हामीले बच्चा चाहिँ आमाको छातीमा टाँस्छौँ र ब्रेस्ट फिडिङको लागि सजेस्ट गर्छौँ, एसिस्ट गर्छौँ होइन, ब्रेस्ट फिडिङ गर्नको लागि सघाउँछौँ। र सँगसँगै यतातिर हामी के गर्छौँ त? डिले कर्ड क्ल्याम्पिङ भनेर 1देखि 3 मिनटसम्म हामीले यत्तिकै छोड्छौँ। किन गरिन्छ होला भन्दा डिले भनेको ढिलो कर्ड क्ल्याम्प गर्नाले के फाइदा हुन्छ त भन्दा होइन, प्लासेन्टाबाट बच्चामा चाहिँ थप रगत जान मद्दत गर्छ यसले। किनभने अब लास्टतिर के हुन्छ त? प्लासेन्टामा जति पनि रगतहरू छ जति पनि न्युट्रिसियस रगत हुन्छ नि त होइन, काम लाग्ने रगत हुन्छ, एकदमै इम्पोर्टेन्ट। अब छिटै हामीले कर्ड क्ल्याम्प गऱ्यौँ भने त्यो रगत जानु पाएन, त्यही भएर हामीले डिले कर्ड क्ल्याम्पिङ 1देखि 3 मिनटसम्म रोक्यौँ भने के त ब्लड चाहिँ बच्चाले पाउने भयो, एक्स्ट्रा ब्लड पाउने भयो, जसले गर्दाखेरि हेमोग्लोबिन बढ्छ, आइरन स्टोर बढ्ने भयो, पछि एनिमिया हुन सक्ने सम्भावना कम हुने भयो होइन, बच्चाको सर्कुलेसन राम्रो हुने भयो। अनि जन्मेपछि शरीर एडप्ट गर्न मद्दत हुन्छ भनेको एडप्टेसन भनेको एडजस्ट गर्न, बाहिरको इन्भाइरोमेन्टमा एडजस्ट गर्न पनि यसले के गर्छ त? मद्दत गर्छ होइन। र प्रिटर्म बेबी छ होइन, टाइम नपुगिकन जन्मेको बेबीहरूमा चाहिँ यसले अझै फाइदा गर्ने भयो है, अझै कम्प्लिकेसनहरू जटिलताहरू आउनलाई कम गर्ने भयो।
ठिक छ है। डिले कर्ड क्ल्याम्पिङ भनेको ढिलो कर्ड क्ल्याम्प गर्ने, बुझ्नुभएको छ नि?
अनि म्याम, जस्तै अब डिले कर्ड क्ल्याम्पिङ भनेको छ।
ठिक छ, क्लियर छ?
हजुर।
आज हामीले यति नै गर्छौँ। भोलि चाहिँ हामीले कन्ट्रोल कर्ड ट्र्याक्सनबाट पढ्छौँ है। कन्ट्रोल कर्ड ट्र्याक्सनबाट कसरी गरिन्छ, युटेराइन मसाज कसरी कसरी गर्ने, कति कति टाइममा गर्ने भन्ने कुरा गर्छौँ। अनि हामी थर्ड स्टेज, फोर्थ स्टेज भ्याउँछौँ है त। भोलि हामीले लेबर भ्याउँछौँ, स्टेज अफ लेबर भ्याउँछौँ। के कन्फ्युजन छ र त्यतिसम्म?
छैन म्याम, यो नोट पठाइदिनु होला म्याम।
म्याम, यो
नोट चाहिँ मैले यो कम्प्लिट गरेपछि पठाउँछु भनेर हो, कम्पाइल गरेर, किनभने कुनै कुनै कुराहरू अघि पार्टोग्राफ छुटे जस्तै यसमा पनि कुनै केही हुनसक्छ, थप्ने कुराहरू छ भने म मिलाएर हजुरहरूलाई पठाउँला होइन। अहिलेलाई चाहिँ हजुरहरूले यो रेकर्डिङ भएको हुन्छ नि, सरले अपलोड गरिसकेपछि रेकर्डिङ भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ है।
म्याम।
हजुर।
यो युटेराइन मसाज भन्नुभएको थियो नि, अहिले लेबर केयर गाइड ओरिएन्टेसन आएको थियो कि एक दिन, अनि त्यसमा चाहिँ सिस्टर जानुभएको थियो, उहाँले भन्नुहुन्थ्यो युटेराइन मसाज गर्नु पर्दैन भन्नुहुन्थ्यो कि त्यो फन्डल के अरे कन्ट्राक्टेड छ भने युटेराइन मसाज गर्नु पर्दैन भन्नुहुन्थ्यो कि।
ए हो र?
हजुर, अलिक
त्यस्तो धेरै अहिले नयाँ
साल मङ्सिरमा पनि थाहा पाएको, अनि के लेबर केयर गाइड त्यो ओरिएन्टेसनको बेलामा अब म चाहिँ लोकसेवा दिन जानु लाग्थेँ लुम्बिनी, त्यही भएर त्यो सिस्टरलाई पठाएको थिएँ, उहाँ त्यति बेला पनि भन्नुभएको थियो। अनि अहिले पनि अस्ति भर्खरै त्यसो भन्नुभएको थियो।
यस्तो भनेको छ। यस्तो भनेको छ, पहिला
भोइस कट भएर आयो म्यामको, केही सुनिनँ।